सम्पूर्णलाई पुनः पनि नमस्ते नमस्ते, जदो झोरले जय किसान जय कृषि भन्न चाहे। मैले यसरी ड्रागन फ्रुटहरूमा अहिले चिसो मौसम चढ्दै गर्दा यो कोइराहरू लागिरहेको अवस्थामा मङ्सिर महिना पनि अन्तिम अन्तिम अवस्था पुग्दै गर्दा यो पुस महिना लाग्दै गर्दा पैसा हुनेहरूले माथिबाट त्रिपाल लगाएर अथवा माथिबाट ग्रिन कलरको नेट लगाएर शीतहरू छल्ने गर्नुहुन्छ होला, गर्नुहुन्छ मैले युट्युबमा देखेको अनुसार। तर मैले कहीँ नभएको नयाँ युक्ति लगाएको छु। यसमा पराल हाल्न सुरु गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। माथिबाट पराल हालेर यसलाई चाहिँ शीतबाट बच्नको लागि फागुनसम्म मैले यो पराल माथिबाट ढाक्नेछु। फागुन लाग्ने बित्तिकै पराल माथिबाट हटाइदिनेछु। त्यसैले म एउटा यो पराल कसरी हाल्नुपर्छ भनेर एउटा सानो भिडियो बनाएको छु। कति पनि स्किप नगरिकन तपाईँहरूले यो भिडियोलाई चाहिँ हेर्नुहुनेछ। मैले यो सानो स्टुल ल्याएको छु। यो फलामको तल फलामको माथि पलाइ लगाएर स्टुल बनाएको छु। स्टुलमा म चढिसकेको छु र तलबाट बाबुले पराल दिन्छ र मैले यो पराल माथि हाल्ने गर्छु। यो पराल माथिबाट ढाकिदिएँ भने मैले यो मुनाहरू चाहिँ नयाँ नयाँ मुनाहरू शीतबाट बच्छ र यसलाई चाहिँ फङ्गिसाइड लागेन भने बिरुवा एकदमै बलियो हुन्छ र अर्को साल राम्रोसँग फल्न सफल हुन्छ। त्यसैको लागि मैले अहिले यो दुःख गरिरहेको छु। मैले एक डल्लो पराल ल्याएको, एक डल्लो परालले पुगेन, आधा आधा पनि भएन। म फेरि अर्को डल्लो पराल ल्याउँदैछु। मैले यो कटर पनि सँगै छ, कटरले यो सानो सानो हाँगाहरू काटेर मैले फाल्ने गरेको छु। म्यानेज गर्नुपर्छ किनकि यो एकदमै ठुलो ठुलो किमेहरू फाल्नुपर्छ, पाल्नुपर्छ र सानो सानो क्यामिक राख्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु मैले। यो तपाईँलाई हेर्नुहोस् है, यसरी लत्काउनुपर्छ। एकदमै काँडा बिच्छ, एकदमै गाह्रो हुन्छ। मेरो हातमा आज पुरै खुनै खुन निक्लिएको छ यो काँडाले। पन्जा लगाउनु पर्ने हो मैले, तर पन्जा बिर्सिन्छु, पटक पटक ल्याउँदा पनि बिर्सिन्छु। त्यसैले अब यो हेर्नुहोस्, तपाईँलाई देखाइरहेको छु मैले माथिबाट, हेर्नुहोस् है। यो पराल हालिसकेको उताको र यताको हाल्न बाँकी छ। तल काउली गोपीहरू पनि टन्नै छ है, मुलाहरू पनि छ, आलु पनि छ। अन्तर्बाली लगाउन सकिन्छ। त्यसैले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, मुला एकदम टन्नै छ, काउली गोपी है, तपाईँहरूलाई देखाइरहेको छु। सँगसँगै केराहरू पनि छ, त केराहरू मैले हटाइराखेको छु। अब यसरी डबल बालीहरू चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई मैले म्यानेज के अरे देखाइरहेको छु। तपाईँहरू पनि यसरी खेती गर्नुहोस्। अझै पनि यो ड्रागन फ्रुटबारे तपाईँहरूले जान्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर पनि छ, त्यसमा कल गर्नुहोला। 9848082057, 9848082057मा कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो धेरै लामो छैन, 3 मिनट मात्रै छ। स्किप नगरिकन हेर्नुहोला। यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले पनि ध्यान दिएर राख्नुहुनेछ र तपाईँहरूले पनि घरमा एक दुईवटा कतै खानाको लागि राख्नु भएको छ भने पनि तपाईँहरूले यो भिडियोलाई।